जय मसीह।
सालोम।
हामीले परमेश्वर पितालाई कुनै भी कुराहरू दिँदाखेरि हामीले खुसी साथ दिनुपर्छ। खुसी साथ एकदमै
हामीले एकदम स्वेच्छाले खुसी साथ हैन
रमाउँदै आनन्द मान्दै हामीले कुनै भी कुराहरू परमेश्वरलाई दिँदाखेरि खुसी साथ दिनुपर्छ। आज हामी सन्दर्भ दशांश र अगौटे फलको विषयमा वचन लिएर आएका छौँ र यो दशांश अगौटे फल जब हामी परमेश्वर पितालाई दिन्छौँ त हामीले खुसी साथ दिनुपर्छ, एकदमै भित्री हृदयदेखि हामीले दिनुपर्छ। हुन त हाम्रो रुपैयाँ पैसा परमेश्वरलाई चाहिन्छ?
चाहिँदैन,
चाहिँदैन। हाम्रो रुपैयाँ पैसा परमेश्वरलाई चाहिँदैन। हामीसँग भएको कुनै भी कुराहरू परमेश्वरलाई चाहिँदैन र पनि यो परमेश्वर पितालाई आदर गर्ने तरिका हो। अब हाम्रो धन सम्पत्ति रुपैयाँ पैसा परमेश्वर पितालाई चाहिँदैन भन्दैमा के अब हामीले नदिने त? त्यसो होइन। किन भन्दाखेरि सबै थोक परमेश्वरको र त्यही थोकद्वारा हामीले परमेश्वर पितालाई के गर्नुपर्छ? आदर गर्नुपर्छ।
आदर गर्नुपर्छ।
त आज हामी के भन्न गइरहेका छौँ भने जब कुनै पनि परमेश्वरका छोराछोरीहरूले दशांश र अगौटे फल दिन्छन् उनीहरूले खुसी साथ दिनुपर्छ। आउनुहोस् हामी वचनतिर जानेछौँ।
गनगन गर्दै र चित्त मन दुखाउँदै दिनु राम्रो होइन। फिलिपी 2:14, पहिलो कोरिन्थी 10:10।
हामीले कहिले पनि परमेश्वर पिता हुनुहुन्छ र हामी उहाँका पुत्रहरू हौँ, उहाँका छोराहरू हो। र जब हामी परमेश्वर पितालाई दशांश र अगौटे फल दिन्छौँ, हामीले गनगन गर्दै, चित्त दुखाउँदै, मन दुखाउँदै, कर कापमा परेर दिनु चाहिँ राम्रो होइन।
चित्त दुखाउँदै
राम्रो हो त?
राम्रो होइन,
हामीले कहिले पनि कतिपयले दशांश र अगौटे फल त दिन्छन् तर गनगन गर्दै दिइरहेका हुन्छन्, भित्रैभित्र उनीहरूले गनगन गरिरहेका हुन्छन्, उनीहरूले अफसोस गर्दै, चित्त दुखाउँदै, मन दुखाउँदै र कर कापमा परेर दिइरहेका हुन्छन्।
अफसोस गर्दै होइन।
हामीले यो प्रकारले दिनु भएन। हामीले चाहिँ कसरी दिनु पर्यो?
हामीले चाहिँ होइन खुसी साथ, अघि पनि भनिहालेँ, यदि हामी कुनै पनि कुरा हामी परमेश्वरलाई दिन्छौँ भने हामीले खुसी साथ दिनु पर्यो, आनन्द साथ दिनु पर्यो कि।
त्यो हामीले अब के गर्नु पर्यो भन्दा दशांश र अगौटे फल जब परमेश्वर पितालाई दिन्छौँ हामी धन्यवादी हुँदै दिनु पर्यो। गनगनको सट्टा हामीले के हुनु पर्यो?
धन्यवाद
धन्यवादी हुँदै दिनु पर्यो र भित्र हृदयदेखि मनदेखि दिनु पर्यो, खुसी साथ दिनु पर्यो, रमाउँदै दिनु पर्यो र करकापमा होइन, हामीले परमेश्वरलाई प्रेम गरेर दिनु पर्यो। कहिले पनि याद गर्नुपर्ने कुराहरू, हामीले कहिले पनि परमेश्वर पितालाई दशांश र अगौटे फल जब दिन्छौँ नि, हामीले कहिले पनि गनगन गर्दै, मन र चित्त दुखाउँदै, हामीले करकापमा परेर, बाध्यतामा परेर कहिले पनि यो प्रकारले नदौँ। किन भन्दाखेरि यो प्रकारले दिँदाखेरि हामी आफूलाई पनि राम्रो लाग्दैन, हामी आफूलाई पनि के हुँदैन भन्दाखेरि आशिष हुँदैन, आशिष हुँदैन।
आशिष हुँदैन,
त्यसले गर्दा चाहिँ जब तपाईँ र म चाहिँ परमेश्वरका छोराहरूले चाहिँ जब दशांश र अगौटे फल दिन्छौँ, हामी चाहिँ धन्यवादी हुँदै, हामी रमाउँदै, खुसी हुँदै, भित्र हृदयदेखि नै हामीले के गर्नुपर्छ? परमेश्वर पितालाई आफ्नो दशांश र अगौटे फल दिनुपर्छ, उहाँलाई आदर गर्दै।
आदर गर्नु। त्यसै गरी हामी अर्को हेर्नेछौँ, मैले सबैभन्दा बढी दिएको छु भनेर घमण्ड गरेर दिनु पनि राम्रो होइन। एफिसी 2:9 पद अनि पहिलो कोरिन्थी 5:6।
यहाँ थुप्रै पद छ, हामी यहाँ कुनै पनि पद पढ्दैनौँ, पद दिन्छौँ मात्रै। किन भन्दाखेरि
पद अनुसारले चाहिँ हामीले
पद अनुसार हामीले वचन बोलिरहेका छौँ। सबै पदहरू पढ्न थाल्यो भने, हामीले प्रत्येक पद पढ्यो भने भिडियो लामो हुन्छ। कृपया गरेर हामीले जति पद दिन्छौँ त्यो तपाईँ आफैले पढ्नु होला है।
पढ्नु होला।
त अर्कोमा हामी के पाउँछौँ भने कहिले पनि मैले सबभन्दा बढी दिएको छु। कतिपयको के सोच हुन्छ भन्दाखेरि मैले एकदमै धेरै दिएको छु, मैले दशांश एकदमै मलाई दशांश धेरै दिएको छु, मैले मण्डलीमा सबै विश्वासीहरूभन्दा अरू छोराछोरीहरूभन्दा बढी मैले के गरेको छु, दशांश दिएको छु, मैले अगौटे फल दिएको छु भनेर एक प्रकारको घमण्ड।
धेरै दिएको छु, एकदम घमण्ड गरेर होइन,
हामीले कहिले पनि घमण्डमा है, मैले सबभन्दा बढी दिएको छु है दशांश र अगौटे फल र भेटी सबभन्दा बढी दिएको छु, त्यो घमण्डमा चाहिँ हामीले कहिले पनि दिनु राम्रो होइन।
बढी दिएको छु भएन, राम्रो होइन।
राम्रो हो त?
किनभने हामीले घमण्ड गरेर दिनु भनेको चाहिँ त्यो नदिए बराबर जस्तै हो क्या।
के हो?
किनभने अब हामीले अरूलाई दोस्याएर दिइराखेको हुन्छ नि त होइन, फलानाले थोरै दियो मैले चाहिँ धेरै दिएँ, ओहो म भन्ने शब्द आउँछ नि त होइन।
हेर ए फलाना, प्रत्येकले आफ्नो कमाइ अनुसार दिने हो नि त। अब तिमीले आफ्नो कमाइ अनुसार, मैले आफ्नो कमाइ अनुसार, हरेकले आफ्नो कमाइ अनुसार दिन्छ। कसैले धेरै कमाउँछ त्यो अनुसार दिन्छ, कसैले थोरै दिन्छ त्यो अनुसार उसले दिइरहेको हुन्छ। त्यो कहिले पनि दशांश र अगौटे फल दिँदाखेरि घमण्ड गरेर दिनु राम्रो होइन। मैले सबभन्दा बढी दिएको छु त्यो चाहिँ राम्रो होइन।
राम्रो होइन।
बरु हामीले त्यसको सट्टामा कसरी दिने भन्दाखेरि नम्र भएर, हामी एकदमै नम्र छोरा भएर, नम्र पुत्र भएर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि दशांश र अगौटे फल दिनुपर्छ।
एकदम दशांश र अगौटे फल दिनुपर्छ।
परमेश्वर पितालाई एकदमै नम्र भएर है, एकदमै नम्र भएर, वचनमा नम्र भएर चाहिँ हामीले उहाँलाई दशांश र अगौटे फल दिनुपर्छ। आखिर के कुराको घमण्ड गर्ने? सबै त परमेश्वरको, सबै त परमेश्वरको हो।
हो, परमेश्वरकै हो। त्यसै गरी हामी अर्को हेर्नेछौँ, डबल रुपियाँ पैसाको आशिष पाउने लोभले दिनु पनि राम्रो होइन।
कतिजनाले दशांश र अगौटे फल दिँदाखेरि के सोच्छ, हो परमेश्वरले दिनेले आशिष दिनुहुन्छ,
गुणात्मक रूपमा
प्रशस्त गरी आशिष दिनुहुन्छ, त्यसको बेहिसाब परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ है। याद गर्नुपर्ने कुरा, प्रत्येक दिनेलाई परमेश्वरले आशिष दिनुहुन्छ। तर कहिले पनि हामीले आशिष पाउने लोभले,
मैले डबल पाउँछु भन्ने होइन, गुणात्मक रूपमा आशिष मैले पाउँछु भन्ने त्यो सोच राखेर, त्यो लोभ राखेर दिनु चाहिँ राम्रो,
हो मैले त्यो लोभले आशिष दिनुहुन्छ, नदिने होइन, दिनुहुन्छ। परमेश्वरले प्रत्येकलाई आशिष दिनुहुन्छ। तर कहिले पनि याद गर्नुपर्ने कुरा, जब तपाईँले चाहिँ दशांश र अगौटे फल दिन्छौँ, मैले आज यति दशांश दिएँ, यति अगौटे फल दिएँ, अब चाहिँ म सायद यो भोलि कि एक हप्तामा, एक महिनामा मैले डबल पाउँछु होइन।
डबल पाउँछु
ल मैले 10,000 दशांश दिएँ भने अब म 20,000 पाउँछु, मैले 1 लाख दशांश दिएँ भने म 2 लाख पाउँछु। त्यो लोभ लालचमा डबल पाइन्छ भन्ने लोभ लालचमा दिनु पनि राम्रो होइन, हो त?
राम्रो होइन,
त्यो राम्रो होइन। हामीले परमेश्वर पितालाई दशांश र अगौटे फल आदर गरेर दिएको, यो हामीले ब्याजमा लाएको होइन, ब्याजमा लाएको होइन। परमेश्वरसँग हामीले व्यापार गरेको पनि होइन, परमेश्वरसँग व्यापार गरेको हो त होइन नि त।
होइन, होइन,
त्यसले गर्दा जब हामी प्रभु यीशुलाई आफ्नो दशांश र अगौटे फल दिन्छौँ, त्यतिखेर हामीले चाहिँ याद गर्नुपर्ने कुरा, हामीले आशिषको लोभले डबल रुपैयाँ पैसा पाइन्छ होइन, त्यो लोभले चाहिँ दिनु राम्रो होइन।
राम्रो,
हामीले चाहिँ निस्वार्थ ढङ्गले दिनु पर्यो, निस्वार्थ ढङ्गले दिनु पर्यो, कुनै लोभ लालचमा होइन।
निस्वार्थ ढङ्गले दिनु
त्यो आज कतिले दशांश अगौटे फल दिँदाखेरि मैले दशांश अगौटे फल दिएँ भने मैले घर पाउँछु, मैले जग्गा जमिन पाउँछु होइन, मैले प्रशस्त रुपियाँ पैसा पाउँछु, यो पाउँछु, लोभ लालचमा दिइरहेका हुन्छ। परमेश्वरले आशिष दिनुहुन्छ, निश्चय दिनुहुन्छ। यदि तपाईँले खुसी साथ, प्रेम साथ दिनुहुन्छ भने प्रत्येकलाई परमेश्वरले आशिष दिनुहुन्छ। तर त्यो लोभ लालचमा दशांश र अगौटे फल दिनु राम्रो चाहिँ होइन, हो त?
होइन। हामीले पद हेर्नेछौँ, लुका 12:15 अनि याकुब 1:14 र 15।
यो कुरा ख्याल राख्नुपर्छ हामीले कहिले पनि। हामीले निस्वार्थ दिनु पर्यो, चाहे मेरो जीवनमा आशिष होस् या नहोस्, आशिष होस् या नहोस्,
निस्वार्थ ढङ्गले दिनुपर्छ, नहोस् म जुनसुकै परिस्थितिमा पनि दिन्छु होइन, अनि मेरो जीवनमा आशिष भए पनि नभए पनि मैले दिन्छु। यदि हामीले लोभले दियौँ भने बाइचान्स अब केही गरेर हाम्रो भनौँ जीवनमा भने जस्तो भएन भने अनि हामी के परमेश्वरमाथि नै हामीले प्रश्न चिन्ह खडा गरिराखेको हुन्छ।
जीवनमा भने जस्तो
परमेश्वर तपाईँले मैले दिँदाखेरि तपाईँले आशिष दिन्छु भन्नुभएको होइन र खोइ त भन्ने त्यो आशिषको महसुस गर्नुको सट्टा होइन क्वेसन मार्क लगाइरहेको हुन्छ कि
त्यही भएर चाहिँ आशिष चाहिँ निश्चय दिनुहुन्छ, यो कुरा हामी विश्वास गर्छौँ। तर त्यो आशिष पाउने लोभ लालचमा धन सम्पत्ति डबल पाइन्छ, रुपियाँ पैसा डबल पाइन्छ, मैले दिए अनुसारको डबल पाइन्छ, घर जग्गा जमिन पाइन्छ, त्यो लोभ लालचमा दिनु भएन, निस्वार्थ ढङ्गले दिनु पर्यो है दशांश र अगौटे फल।
राम्रो होइन। त्यसै गरी हामी अर्को हेर्नेछौँ, मानिसहरूबाट मान सम्मान र स्याबासी पाउने सोचले पनि दिनु भएन।
पद पढौँ त।
मत्ती 23:6 अनि यूहन्ना 5:44।
कतिपयले दशांश र अगौटे फल दिँदाखेरि ओहो अब चाहिँ मण्डलीमा मलाई पास्टर बुवाले होइन, मेरो आत्मिकी पिताले, वचनको मानिसले, मण्डलीका अगुवाहरूले, मण्डलीका विश्वासीहरूले मलाई के गर्छन्, मान सम्मान दिन्छन्। हो ओहो फल्नाले दशांश अगौटे फल दियो, ताली बजाउँ, के गरौँ, ताली बजाउँ, फल्नाले दशांश अगौटे फल दियो, ताली बजाउँ, ल स्वागत गरौँ, फुलमाला लगाइदिउँ होइन। त्यो मानिसहरूबाट मान सम्मान र स्याबासी पाउने सोचले दिइरहेका हुन्छन्। अनि यो प्रकारले दियो भने वास्तवमा भित्रीबाट दिएको होइन क्या, होइन?
उसले देखाउनलाई दिएको जस्तै हुन्छ नि त होइन। मैले दिएँ भने चाहिँ अब पास्टरले चाहिँ ओहो मेरो नाउँ स्टेजबाट होइन भनिदिन्छ भन्ने होइन, मेरो नाम भनेपछि सबैले चाहिँ मलाई प्रशंसा गर्छन् भन्ने सोच राखेको हुन्छ कि, त्यसरी दिनु चाहिँ राम्रो हुँदैन,
वाउ, अब मैले चाहिँ दशांश अगौटे फल चाहिँ कसरी दिनु पर्यो भन्दाखेरि मानिसबाट मान सम्मान स्याबासी पाउने सोचले जो दिन्छ नि त्यो गलत हो वास्तवमा चाहिँ।
एकदमै गलत
ओहो अब सबले मेरो लागि ताली बजाइदिन्छन् होइन, वा फल्नाले दशांश अगौटे फल दियो, सबैले भन्छन् स्याबास स्याबास है, मान सम्मान पाइन्छ, इज्जत पाइन्छ, त्यो मानिसबाट वाह वाह पाइन्छ, स्याबासी पाइन्छ होइन।
हो।
अनि अब मेरो नाम चाहिँ सबैतिर चर्चित हुन्छ मण्डलीमा फल्नाले, त्यो तरिकाले दिनु चाहिँ राम्रो होइन, त्यो प्रकारले दिनु चाहिँ राम्रो होइन। मानिसले हामीलाई, मण्डलीभित्र भएका परिवारले हामीलाई अथवा मानिसहरूले हामीलाई मान सम्मान दियोस् नदियोस्, स्याबासी दियोस् नदियोस्, वाह वाह गरोस् नगरोस्, ताली बजाओस् नबजाओस् होइन, हाम्रो नाम मण्डलीमा आओस् नआओस् होइन, हामीले त्यो प्रकारले चाहिँ त्यो सोच राखेर चाहिँ हामीले चाहिँ जुन हुन्छ नि मान सम्मान पाउने, स्याबासी पाउने सोचले चाहिँ, वाह वाह पाउने सोचले चाहिँ हामीले दिनु राम्रो होइन।
आओस् नआओस्
हामीले एकदमै किन भन्दाखेरि मलाई मान सम्मान इज्जत दिने, सबै कुरा दिने परमेश्वर हुनुहुन्छ हो। मान सम्मान दिनको लागि, हरेक असल थोक दिनको लागि परमेश्वरले मानिसहरूलाई चलाउनुहुन्छ। जब परमेश्वरले हामीलाई मान सम्मान इज्जत दिनुहुन्छ, मानिसलाई प्रयोग गर्नुहुन्छ नि त। तर हामीले चाहिँ कहिले पनि दशांश र अगौटे फल
आफैले खोज्नु भएन क्या, त्यो मान सम्मान चाहिँ आफैले खोज्नु भएन।
आफूले खोज्नु भएन हो। अब परमेश्वरले मलाई मान सम्मान इज्जत गर्नु छ भने परमेश्वरले मानिसहरूलाई चलाउनुहुन्छ। उहाँ आफैले के गर्नुहुन्छ भने आफूले गर्नुहुन्छ, मानिसलाई पनि प्रयोग गर्नुहुन्छ। तर हामीले त्यो खोज्नु भएन। हामीले केवल परमेश्वरले मेरो मान सम्मान गर्नुहुन्छ, उहाँले मेरो के अरे इज्जत गर्नुहुन्छ होइन, उहाँले मलाई प्रेम गर्नुहुन्छ। किन भन्दाखेरि हामी परमेश्वरलाई प्रेम गर्छौँ। त्यसले गर्दा दशांश र अगौटे फल दिँदाखेरि कहिले पनि मानिसहरूबाट मान सम्मान, स्याबासी, वाइवा, ताली होइन, त्यो पाउने सोचले चाहिँ हामीले दशांश र अगौटे फल दिनु भएन। हामीले एकदमै निस्वार्थ ढङ्गले दिनु पर्यो होइन।
दिनु भएन।
मलाई मानिसलाई मान सम्मान, मानिसहरूले मलाई मान सम्मान गरोस् या नगरोस्, कि
मैले परमेश्वरप्रति गर्नुपर्ने मेरो जिम्मेवारी होइन, मैले दिनुपर्ने परमेश्वरलाई दिनुपर्ने जुन सबै थोकहरू चाहिँ म दिन्छु भन्ने त्यो सोचमा निस्वार्थ ढङ्गले हामीले दिनु पर्यो कि।
परमेश्वर यति भलो हुनुहुन्छ कि असल हुनुहुन्छ। उहाँ हाम्रो पिता हुनुहुन्छ, उहाँ अब्बा हुनुहुन्छ। उहाँले हामीलाई थाहा छ आदर पनि गर्नुहुन्छ असल थोक दिएर है। यसको अर्थ भनेको हामीले परमेश्वरको ठाउँ लिने होइन, तर उहाँले असल थोक दिएर हामीलाई आदर पनि गर्नुहुन्छ होइन, हामीलाई प्रेम पनि गर्नुहुन्छ होइन, हामीलाई वो असल थोकद्वारा उहाँले हामीलाई आदर गर्ने, इज्जत गर्ने कुराहरू उहाँले गर्नुहुन्छ क्या, असल थोकद्वारा। यसको अर्थ भनेको चाहिँ परमेश्वरले हामीलाई आफूभन्दा माथि राखेर होइन, तर उहाँले असल थोकद्वारा, के द्वारा?
असल थोक
असल थोक दिएर चाहिँ उहाँले के गर्नुहुन्छ भने हाम्रो आदर गर्नुहुन्छ, मान सम्मान गर्नुहुन्छ होइन, हाम्रो इज्जत गर्नुहुन्छ असल थोकद्वारा, हो कि होइन?
हामी मान्छेलाई होइन, मान्छेबाट स्याबासी पाउनलाई हामीले नदिकन हामीले परमेश्वरलाई प्रेम गरेर दियो भने परमेश्वरको वचनले पनि भनेको छ होइन, तिमीहरूले आँखाले नदेखेको होइन, मनले नसोचेको, कानले नसुनेको ती सबै कुराहरू चाहिँ परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको छ। भन्नुको मतलब परमेश्वरले हामीलाई सबै थोक दिन चाहनुहुन्छ, तर हामीले चाहिँ मानिसलाई देखाउनको लागि, मानिसबाट मान सम्मान वाह वाह पाउनको लागि चाहिँ हामीले स्याबासी पाउनको लागि चाहिँ हामीले त्यसरी दिनु भएन।
स्याबासी पाउनको लागि त्यो प्रकारले चाहिँ दशांश र अगौटे फल दिनु भएन। किन भन्दाखेरि सबै मान सम्मान इज्जत परमेश्वरबाट आउँछ, वो उहाँको हातमा छ। अब मलाई मानिसले मान सम्मान इज्जत गरोस् नगरोस्, स्याबासी गरोस् नगरोस्, ताली बजाओस् नबजाओस्, मेरो नाम मण्डलीमा आओस् नआओस्, तर म चाहिँ परमेश्वर पितालाई उहाँलाई दशांश र अगौटे फल दिनेछु।
गरोस् नगरोस् दिन्छ।
पद पढिसक्यो हामीले है।
हजुर, त्यसै गरी हामी अर्को हेर्नेछौँ, नदिँदा नर्क गएर स्वर्ग नगएर नर्क जाने पो हो कि भन्ने डरै डरमा पनि दिनु भएन।
पद पढौँ त।
पहिलो यूहन्ना 4:18, मत्ती 8:26।
कतिपयले चाहिँ के गर्छन्, प्रेम साथ दशांश र अगौटे फल दिन खोजिरहेका हुन्छन्, डरी डरमा, एकदमै डरी डरमा, डरी डरमा दिन खोजिरहेका हुन्छन्।
डरमा
डरी डरमा, ल अब मैले दशांश अगौटे फल दिइनँ भने म स्वर्ग जाँदिनँ, अब म नर्क जान्छु, मैले दशांश अगौटे फल दिइनँ भने म स्वर्ग जाँदिनँ, म नर्क जान्छु। त्यो डरले चाहिँ उनीहरूले दशांश र अगौटे फल दिइरहेका हुन्छन्। वास्तवमा त्यो असल होइन। जब हामीले प्रभु यीशुलाई विश्वास गर्यो, प्रभु यीशुलाई विश्वास गर्ने बित्तिकै हाम्रो लागि पहिलो कुरा बुझ्नुपर्ने कुरा स्वर्ग ठुलो कुरा होइन, हाम्रो लागि चाहिँ प्रभु यीशु ठुलो कुरा हो है।
एकदम
जब हामीले प्रभु यीशुलाई विश्वास गर्यो, उहाँले हामीलाई सन्तान हुने अधिकार दिनुभयो र हामी अघिबाट उहाँसँग स्वर्गमा छौँ। त्यो हामीले चाहिँ डरले होइन, डरले कुनै पनि कुरा दिएको राम्रो हो त?
राम्रो होइन,
त्यो प्रेम साथ दिनु पऱ्यो नि त होइन, प्रेम साथ दिनु पऱ्यो। त्यसले गर्दा चाहिँ कतिपयले दशांश र अगौटे फल दिँदाखेरि ला अब मैले दिइनँ भने म नर्क जान्छु, स्वर्ग जाँदिनँ होला, भित्रीबाट इच्छा छैन तर डरी डरले दिइरहेको हुन्छ। म अनुरोध गर्न चाहन्छु, दशांश र अगौटे फल दिँदाखेरि हामीले डरमा दिनु भएन, किन डरमा दिएको कुराहरू कहिले पनि असल हुँदैन।
हुँदैन।
त हामीले दशांश र अगौटे फल दिँदाखेरि हामीले डरमा होइन, प्रेममा दिनु पर्यो। केमा दिनु पर्यो? प्रेममा। कि म प्रभु यीशुलाई के गर्छु? प्रेम गर्छु, उहाँलाई आदर गर्छु।
आदर गर्छु, प्रेम गर्छु।
यदि हामीले दशांश र अगौटे फल चाहिँ दिएन भने म स्वर्ग जान पाउँदिनँ होला, नर्क जान्छु, त्यो डरमा दिन्छु भने वास्तवमा त भित्रीबाट आएको होइन, हृदयबाट आएको होइन, त्यो डरै डरमा दिएको, हामीले प्रेममा दिनु पर्यो।
त्यसै गरी हामी अर्को हेर्नेछौँ, आशिष नपाएर श्राप पो पाउने हो कि भन्ने त्यो पनि डरै डरमा दिनु के।
पद पढौँ।
दोस्रो तिमोथी 1:7, रोमी 8:15।
कतिपयले मैले दशांश अगौटे फल दिइनँ भने मैले आशिष नपाएर श्राप पाउने हो कि, त्यो पनि डर।
हो,
हामी के भन्न चाहन्छौँ भन्दाखेरि दशांश र अगौटे फल चाहिँ हामीले चाहिँ कुनै लोभ लालचमा स्वार्थमा होइन क्या, हृदयबाट दिने हो, हृदयदेखि दिने हो।
दिने हो,
धन सम्पत्ति हाम्रो परमेश्वरलाई चाहिँदैन, हाम्रो रुपियाँ पैसा परमेश्वरलाई चाहिँदैन, र पनि एउटा आदर गर्ने तरिका हो, परमेश्वर पितालाई आदर गर्ने तरिका। हामीले बुझ्नुपर्ने कुरा है, यो आदर गर्ने तरिका। जसरी परमेश्वर पिताले हामीलाई असल थोक दिएर उहाँले के गर्नुहुन्छ?
दिनुभएको छ, आदर गर्नु
आदर गर्नुहुन्छ। अनि उहाँले आदर इज्जतहरू मान सम्मान कसरी गर्नुहुन्छ भन्दाखेरि असल थोक दिएर र मानिसहरूलाई प्रयोग गर्नुहुन्छ। कतिपय मानिसहरूले हृदयदेखि अब हामीलाई आदर इज्जत गर्छन् नि होइन, भित्रदेखि, त्यो चाहिँ परमेश्वरले दिएको कुराहरू, परमेश्वर दिएको कुराहरू। त्यसले गर्दा चाहिँ मैले दशांश अगौटे फल दिइनँ भने म नर्क जान्छु, म स्वर्ग जाँदिनँ। मैले दशांश अगौटे फल दिइनँ भने मैले आशिष पाउँदिनँ, श्राप पाउँछु। त्यो डरै डरमा यदि दिएको छ भने त्यो असल होइन।
त्यो असल होइन, राम्रो होइन।
किनभने हामीले परमेश्वर पिताले कुनै पनि कुरा दिँदाखेरि, दशांश अगौटे फल दिँदाखेरि त्यो डरमा दिएको राम्रो कि प्रेममा दिएको राम्रो?
प्रेममा दिएको राम्रो। डरमा दिनु भनेको चाहिँ कस्तो भने दिउँ कि नदिउँ, दिउँ कि नदिउँ, नदियो भने यस्तो हुन्छ होला भनेर त्यो के आफ्नो हृदयदेखि इच्छा नभएको तर के डरमा दिएको कि त्यसरी दियो भने चाहिँ हामीलाई आशिष हुँदैन।
त्यो इच्छै नभएको क्या, त्यो राम्रो पनि होइन, असल पनि होइन। त्यसले गर्दा चाहिँ प्रेममा दिनु राम्रो, ख्रिस्टको प्रेममा दिनु राम्रो।
प्रेममा,
जस्तो मैले तिमीलाई कुनै, तिमी मेरो श्रीमती हो, अनि मैले तिमीलाई कुनै कुरा दिँदाखेरि डरमा दिन्छु भने त्यो त अर्थ भएन नि त। अब हाम्रो दुईवटा छोरा छन्, क्यारेस र क्यानेथ, उसलाई हामीले डरै डरमा दिएको राम्रो हो त? प्रेममा दिनु पऱ्यो नि त, प्रेममा।
प्रेम,
यसकारण दशांश र अगौटे फल चाहिँ डरमा होइन, प्रेममा दिने। केमा दिने? प्रेममा।
प्रेममा। त्यसै गरी हामी अर्को हेर्नेछौँ, परमेश्वरको वचनमा विश्वास नगरेर शङ्का गरेर नदिनुहोस्। हिब्रू 4:2, मत्ती 14:31।
कतिपयले दशांश अगौटे फल दिँदा के गर्छन्? परमेश्वरमा चाहिँ विश्वास गर्छन् तर वचनमा विश्वास गर्दैनन्। शङ्खै शङ्का गरेर दिएको पनि राम्रो होइन है, राम्रो हो त?
राम्रो होइन,
हामीले विश्वासमा दिनु पर्यो। हामीले प्रभु यीशुमा विश्वास गरेर, उहाँको वचनमा विश्वास गरेर हामीले के गर्नु पर्यो भन्दाखेरि दशांश र अगौटे फल दिनु पर्यो।
दिनु पर्यो।
कतिपयले दिन्छन् तर शङ्का गरी गरी दिन्छन्। परमेश्वरमै शङ्का गरिरहेको हुन्छ, वचनमा पनि शङ्का गरिरहेको हुन्छ। शङ्खै शङ्कामा दिएको चाहिँ राम्रो होइन है, हो त?
अब जस्तै भनौँ न, मैले अब उहाँलाई श्रीमान मान्छु होइन, अब मैले श्रीमान त भन्छु तर के व्यवहार, जब व्यवहारमा देखाउने बेलामा चाहिँ मैले शङ्का गर्छु भने राम्रो हुँदैन नि त होइन।
हो,
त्यसरी नै हामी परमेश्वरमा विश्वास त गर्छु भन्छु, तर परमेश्वरलाई दिनुपर्ने आदर, परमेश्वरलाई दिनुपर्ने जुन दशांश अगौटे फलहरू छन् त्यो दिने बेलामा चाहिँ हामी परमेश्वरमा शङ्का गरेर गरी दिइराखेको हुन्छौँ कि त्यसरी दिनु चाहिँ राम्रो होइन।
त्यो चाहिँ राम्रो। कुनै पनि कुराहरू किन भन्दाखेरि हामी परमेश्वर पुत्रहरू भएको कारणले गर्दा विश्वासमा चल्ने हो क्या, शङ्कामा होइन नि त। यदि एउटा श्रीमान श्रीमतीको सम्बन्ध, कुनै पनि सम्बन्ध शङ्कामा टिक्छ त? टिक्दैन त। त्यो टिक्दैन त।
कुनै पनि सम्बन्ध टिक्दैन
शङ्कामा दिएको कुरा असल पनि होइन नि त, विश्वासमा दिनु पर्यो त। यसकारण कतिपयले दशांश र अगौटे फल दिँदाखेरि शङ्का गरी गरी दिने क्या, शङ्का गरी गरी वचनमा शङ्का गर्ने, वचन सुन्न त सुन्ने, शङ्का गर्ने, परमेश्वर शङ्का गर्ने, शङ्खै शङ्कामा दिनु चाहिँ राम्रो होइन। दशांश र अगौटे फल चाहिँ हामीले के गर्नु पर्यो? विश्वासमा दिनु पर्यो, विश्वासमा।
विश्वासमा। त्यसै गरी हामी अर्को हेर्नेछौँ, एक दुई दिनको शारीरिक भावनामा आएर पनि हामीले दशांश र अगौटे फल दिनु भएन। याकुब 1:8, एफिसी 4:14।
कतिपयले के गर्छन् त दशांश र अगौटे फल दिँदाखेरि एकदमै भावनामा बग्छन् र दिएको दिए दिएको दिए गर्छन्। जस्तो कि एक हप्ता ल्याउँछन्, 2 हप्ता ल्याउँछन्, 3 हप्ता ल्याउँछन्, एक महिनासम्म ल्याउँछन्, त्यसपछि दिनै छोड्छन्।
वचन सुनुन्जेलसम्म चाहिँ ओहो मेरो हृदय छोयो भनेर दिन्छु म भनेर होइन दिएको दिइ गर्छन् होइन।
म दिन्छु, ओहो मेरो हृदयलाई छोयो, मेरो हृदयलाई म प्रभु यीशु, म अब मेरो निरन्तर मेरो दशांश र अगौटे फल दिनेछु, म निरन्तर दिनेछु, आजको यो वचनले मलाई छोयो है, म पश्चाताप गर्छु, म रुन्छु, प्रभु यीशु तपाईँ महान हुनुहुन्छ, तपाईँले मेरो रोग निको पार्नुभयो, तपाईँ भलो हुनुहुन्छ। भावनामा आएर उनीहरूले के गर्छन् भने केही समय त दशांश अगौटे फल ल्याउँछन्, केही समयसम्म दशांश अगौटे फल ल्याउँछन्, त्यसपछि के हुन्छ, ल्याउनै छोडिदिन्छन्।
महिना 2 महिना, 1 वर्ष 2 वर्ष लगातार दिन्छन्, तर त्यसपछि चाहिँ होइन अनि दिन छोड्छ कि।
हामी भावनामा बग्ने होइन क्या। हामीले दशांश र अगौटे फल दिँदाखेरि भावनामा होइन, हामीले चाहिँ विश्वासमा, हामीले अनुग्रहमा, क्रिस्टको अनुग्रहमा, विश्वासमा र पवित्र आत्मामा दिनुपर्छ।
आमेन।
भावनामा गरेको राम्रो हो त?
राम्रो होइन।
हामीलाई भावना चाहिन्छ, तर परमेश्वरको राज्यमा भावना भन्दा पनि वचनको कुरा, विश्वासको कुरा, अनुग्रहको कुरा, पवित्र आत्माको कुराहरू आउँदछ। त्यसले गर्दा आराधना यदि भावनामा गऱ्यो भने राम्रो हुन्छ त? वचन भावनामा सुन्ने, आराधना भावनामा गर्ने, दशांश र अगौटे फल भावनामा दिनुहुन्छ भने त्यो चाहिँ असल होइन। किन भन्दाखेरि भावनामा यदि कसैले दशांश र अगौटे फल दिन्छ भने उसले लामो समयसम्म उसले दिन सक्दैन,
हो, त्यही हो कि जब हामी भावनामा आएर कुनै पनि कुरा दिन्छौँ नि होइन, लामो समयसम्म हुँदैन क्या त्यो।
त्यो लामो समयसम्म हुँदैन।
मैले अघि पनि भनिहालेँ नि, 1 महिना 2 महिना 1 वर्ष 2 वर्ष होइन, तर त्यसपछि चाहिँ त्यो कुरालाई हामीले चाहिँ स्टप गर्छ क्या। अनि त्यसै कारणले चाहिँ हामीले चाहिँ भावनामा आएर चाहिँ परमेश्वरमा हामीले दिनुपर्ने जुन दशांश अगौटे फलहरू छ नि, त्यो चाहिँ हामीले भावनामा आएर दिनु हुँदैन। बरु परमेश्वरमा विश्वासको साथ, पवित्र आत्माको साथ, हामी परमेश्वरको अनुग्रहको साथ चाहिँ हामीले दिनुपर्छ।
दिनुपर्छ। पहिला पहिला त दशांश अगौटे फल दिन्थ्यो, आजभोलि त दिँदैन भन्ने होइन, हामी सुन्छौँ नि त, पहिला पहिला दिन्थ्यो आजभोलि त दिँदैन होइन।
हो,
भावनामा हामी बग्ने होइन, हामी भावनामा परमेश्वरको घर घरानामा छोराहरू भावनामा बग्ने होइन, उनीहरू विश्वासमा बग्ने हो, वचनमा बग्ने हो, पवित्र आत्मामा बग्ने हो र अनुग्रहमा बग्ने हो र त्यो अनुसार उनीहरूले के गर्ने, दशांश र अगौटे फल दिने हो।
होइन। त्यसै गरी हामी अर्को हेर्नेछौँ, मण्डलीमा आफ्नो इज्जत ढाकछोप गर्नका लागि पनि नदिनुहोस्।
नदिनुहोस्।
प्रेरित 5:1-4 र मत्ती 15:7-9।
कति पहिले दशांश अगौटे फल दिँदाखेरि मण्डलीमा ढाकछोप गर्नको लागि के, अब मैले दशांश अगौटे फल दिइनँ भने ला मेरो इज्जत रहँदैन होला,
मेरो नाम आउँदैन होला होइन,
मेरो नाम मण्डलीमा आउँदैन होला, मेरो प्रशंसा हुँदैन होला,
मेरो नाम आउनुको लागि भए पनि म दिन्छु, अर्थात् मेरो इज्जत चाहिँ नजाओस् होइन, मेरो नाम आओस् भनेर भए पनि म दिन्छु भन्ने सोच राखेर दिनु पनि राम्रो
राम्रो होइन। कहिले पनि मण्डलीमा दशांश र अगौटे फल दिँदाखेरि, परमेश्वर पितालाई दशांश र अगौटे फल दिँदाखेरि इज्जत ढाकछोप गर्नको लागि दिने होइन के हो त।
होइन,
मलाई मण्डलीले मान सम्मान इज्जत दियोस् नदियोस्, तर म चाहिँ परमेश्वर पितालाई मेरो दशांश अगौटे फल दिनेछु।
दिन्छु।
कतिजनाले मैले दशांश अगौटे फल दिएँ भने मेरो नाम चाहिँ होइन पुरै मण्डलीमा ए फल्लाले दशांश अगौटे फल दियो होइन, मेरो नाम चर्चा हुन्छ, मेरो इज्जत रहन्छ, त्यो प्रकारले दिनु पनि राम्रो होइन। एउटा अघि त्योभन्दा अगाडि हामीले भने मानिसबाट पाउने मान सम्मान इज्जत एउटा चाहिँ इज्जत ढाकछोप गर्नको लागि क्या, अनि त्यो चाहिँ राम्रो होइन, त्यो चाहिँ हृदयबाट आएको होइन त।
ढाकछोप गर्ने
यसकारण दशांश र अगौटे फल दिँदाखेरि हामीले जब परमेश्वर पितालाई दिन्छौँ त्यो खुसी साथ दिने हो, हामीले मण्डलीमा इज्जत ढाक्नको लागि दिने होइन, हामीले इज्जत ढाक्नको लागि दिने होइन, इज्जत ढाकछोप गर्नको लागि पनि दिने होइन।
दिने होइन,
हामीले त परमेश्वर पितालाई दिएको होइन, परमेश्वर पितालाई पठाएको वचनको मानिसलाई दिएको हो। हामी आफ्नो दशांश र अगौटे फल चाहिँ परमेश्वर पितालाई सिधै दिन सक्छौँ त?
सक्दैन।
सक्दैन। त हामी कसलाई दिन्छौँ भन्दाखेरि दिन चाहिँ दशांश अगौटे फल परमेश्वर पितालाई हो, तर सिधै दिन सक्दैन। र उहाँले खटाएको वचनको मानिस भयो, आत्मिकी पिता भयो, जसले वचन खुवाउने कामहरू गर्नुहुन्छ। त हामीले दशांश र अगौटे फल दिँदाखेरि मण्डलीमा ढाकछोप, इज्जत ढाकछोप गर्नको लागि दिने होइन। यो त हामीले परमेश्वरलाई आदर गरेर दिएको कुराहरू हो।
त्यसै गरी अर्को, बिचरा कठैबरी केही छैन दयामाया गरेर पनि नदिनुहोस्। पहिलो तिमोथी 5:17 र 18, गलाती 6:6।
कतिपयले दशांश अगौटे फल दिँदाखेरि मण्डलीको अवस्था हेर्छन्, बिचारे मण्डली गरिब छ, के छ बिचरा मण्डली गरिब छ, अनि त्यो मण्डलीको बिचरा पास्टर गरिब हुनुहुन्छ, मेरो पास्टर बुवा साह्रै गरिब हुनुहुन्छ, मेरो पास्टर बुवा साह्रै गरिब हुनुहुन्छ, मेरो आत्मिक पिता आर्थिकमा कमजोर हुनुहुन्छ, हाम्रो मण्डली एकदमै गरिब छ।
मण्डली गरिब छ,
त्यो प्रकारले हामी दशांश अगौटे फल दिँदाखेरि मण्डलीलाई, पास्टर बुवालाई बिचरा भनेर, कठैबरी भनेर, केही छैन दया गरेर हामीले चाहिँ त्यो प्रकारले दिइरहेका हुन्छौँ।
कठैबर भनेर दया देखाए जस्तो गरेर
दशांश र अगौटे फल चाहिँ परमेश्वर पितालाई दिने हो। परमेश्वर पिता गरिब हुनुहुन्छ त? हुनु नि त। अघि भने हामी परमेश्वर पितालाई सिधै दिन सक्दैनौँ, तर हामी कहिलेकाहीँ के गर्छौँ भन्दाखेरि दशांश र अगौटे फल दिने बेला चाहिँ हामीले चाहिँ कसरी दिनु पर्यो भन्दाखेरि यो त परमेश्वर पितालाई दिएको कुराहरू हो नि त। परमेश्वर पिता र परमेश्वर पिताको मण्डली र परमेश्वरले पठाएको वचनको मानिस पास्टर बुवा र हामी कोही पनि गरिब होइन। हामी गरिब छौँ त, हामी क्रिस्टमा धनी भएका छौँ।
सबै धनी
त्यसले गर्दा दशांश र अगौटे फल जब हामी दिन्छौँ नि, मेरो पास्टर बुवा गरिब हुनुहुन्छ होइन, मेरो पास्टर बुवा गरिब हुनुहुन्छ, मेरो गोठालो गरिब हुनुहुन्छ, उहाँसँग केही छैन, उहाँ बिचरा कठैबरी माया लाग्दो, त्यो प्रकारले यदि हामी दशांश र अगौटे फल दिन्छौँ भने त्यो चाहिँ असल होइन। हामीले कसरी दिनु पर्यो भन्दाखेरि आदर गरेर, परमेश्वर पितालाई आदर गरेर, पास्टर बुवालाई आदर गरेर होइन, आदर गर्नु पर्यो कि परेन पास्टर बुवालाई पनि?
इज्जत मान सम्मान एकदमै आदर गर्नुपर्छ।
परमेश्वर पितालाई आदर गरेर, पास्टर बुवालाई आदर गरेर, परमेश्वर पितालाई पनि मान सम्मान इज्जत गरेर, पास्टर बुवालाई पनि मान सम्मान इज्जत गरेर। यसको अर्थ भनेको पास्टर बुवालाई परमेश्वरको ठाउँमा राख्ने होइन, परमेश्वरलाई परमेश्वरको ठाउँमा आदर गर्ने र पास्टर बुवालाई पास्टर बुवाको ठाउँमा आदर गर्ने।
हामी संसारमा हेर्छौँ नि होइन, अब मेरो आमा बुवा पछिको चाहिँ दाइ भाउजू हो, मैले मान्नुपर्ने भनेर त्यसरी भन्छौँ नि होइन।
हो,
त्यसरी नै यदि हामी आत्मिकमा चाहिँ परमेश्वर पछिको हाम्रो मानिस भनेको वचनको मानिस हो होइन। अनि हामीले परमेश्वरलाई आदर गर्छौँ भने हामीले वचनको मानिसलाई पनि त हामीले आदर गर्नुपर्छ।
वचनको मानिस पास्टर बुवालाई आदर गर्नुपर्छ। त्यसले गर्दा चाहिँ दशांश र अगौटे फल दिँदाखेरि मेरो पास्टर बुवा गरिब हुनुहुन्छ, उहाँसँग केही छैन, उहाँ कठैबरी बिचरा होइन, उहाँ कङ्गाल हुनुहुन्छ, त्यो प्रकारले दशांश अगौटे फल चाहिँ दिने होइन। हामीले कुन प्रकारले दिनु पर्यो भन्दाखेरि परमेश्वर पितालाई, पास्टर बुवालाई आदर गरेर, मान सम्मान गरेर, अनि परमेश्वर पिता र मेरो पास्टर बुवासँग वचन छ, उहाँले मलाई वचनमा हुर्काउनु छ, मलाई वचनमा गाइड गर्नु छ, मलाई वचनमा वास्ता गर्नु छ, मलाई वचनमा डोराउनु छ, यसकारण म आदर इज्जत गरेर मेरो दशांश र अगौटे फल दिन्छु।
दिन्छु।
त्यो प्रकारले दिनु पर्यो है।
त्यसै गरी अर्को, उब्रिएको वा दान दक्षिणा र चन्दा टिप्स जस्तो पनि नदिनुहोस्। मर्कुस 12:43 र 44, प्रेरित 4:37।
त्यो कतिपयले दशांश अगौटे फल दिँदा के गर्छन् भन्दाखेरि अब सबै आफ्नो व्यवहार टार्छन् होइन। हातमा तलब आउँछ, काम परमेश्वरले दिनुभएको छ, हाम्रो जति काम अनुसारको हाम्रो हातमा आउँछ कि आउँदैन इन्कम भने पनि, ज्याला भने पनि, स्यालेरी भने, तलब भने हाम्रो हातमा आउँछ। आएपछि हामी के गर्छौँ, पहिला सबै व्यवहार मिलाउँछौँ, सबै व्यवहार मिलाउँछौँ र अन्तिममा जुन रहन्छ नि, अन्तिममा जुन उब्रिन्छ नि, त्यो चाहिँ हामी के गर्छौँ भन्दाखेरि दशांश र अगौटे फल भनेर दिइरहेको हुन्छ। हामी उब्रेको कुरा आफ्नो छोराछोरीलाई दिँदैनौँ, उब्रेको कुरा हामी आफ्नो जन्म दिने आमा बुवालाई दिँदैनौँ। उब्रेको कुरा हामी पाहुना पातलाई पनि दिन्छौँ त? दिँदैनौँ नि त।
दिँदैन नि,
त्यो उब्रेको कुराहरू परमेश्वर पितालाई र परमेश्वर पिताले पठाउनु भएको वचनको मानिसलाई, पास्टर बुवालाई हामी कसरी दिन सक्छौँ? उहाँलाई त उत्तम कुरा दिनु पर्यो। के दिनु पर्यो? उत्तम कुरा।
उत्तम कुरा।
यसकारण कतिपयले दशांश र अगौटे फल भनेर दिन्छन्, तर त्यो सबै व्यवहार मिलाइसकेको हुन्छ र अन्तिममा जुन रहन्छ नि, अनि के भन्छन् भन्दाखेरि यो चाहिँ मेरो दशांश र अगौटे फल हो। वास्तवमा त्यो चाहिँ एउटा उनीहरू चाहिँ एउटा दान जस्तै दिइरहेको हुन्छ, उनीहरूले दक्षिणा जस्तै हुन्छ, दक्षिणा हुन्छ नि, दक्षिणा जस्तै, चन्दा जस्तै, टिप्स जस्तै दिइरहेको हुन्छन्।
हामीले अब दशांश नदिकन होइन 8 अंश, 4 अंश, 2 अंश त्यसरी दिइराखेको हुन्छ होइन। त्यसरी दिनु भनेको चाहिँ परमेश्वरलाई हामीले उब्रेको कुरा दिएको सरह हो, अनि उहाँलाई चाहिँ दान दक्षिणा चन्दा दिएको सरह हुन्छ क्या। त्यसै कारण त्यसरी दिनु चाहिँ राम्रो होइन। परमेश्वरले हामीलाई 10% डिमान्ड गर्नुभएको छ भने हामीले परमेश्वरलाई अझ बढ्ता दिनुपर्ने हो।
त्योभन्दा बढ्ता
आदर भनेपछि त त्यतिमै सीमित हुँदैन नि त होइन, त्योभन्दा बढ्ता गरेर दिने हो नि त।
त्यही हो। यदि हामीले आफ्नो छोराछोरीलाई, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, आफ्नो आमा बुवालाई हामी उत्तम कुरा दिन्छौँ भने, बेस्ट कुरा दिन्छौँ भने, अझै प्रशस्त गरिदिन्छौँ भने परमेश्वर पितालाई र परमेश्वर पिताले पठाएको वचनको मानिसलाई, पास्टर बुवालाई हामीले कहिले पनि याद गर्नुपर्ने कुरा, सबै कुरा व्यवहार मिलाइसकेपछि अन्तिममा जुन रहन्छ त्यसलाई चाहिँ उब्रेको कुरा अन्तिममा रहन्छ नि, त्यसलाई दशांश र अगौटे फल भनेर चाहिँ दिनु चाहिँ असल होइन, हो त?
परमेश्वर त झन् त्योभन्दा माथि
असल होइन त।
होइन,
उब्रेको कुरा चाहिँ परमेश्वरलाई दिनु भएन, उब्रेको कुरा चाहिँ परमेश्वरलाई दिनु भएन। हामीले परमेश्वर पितालाई जसरी आदर गर्छौँ, हामीले पास्टर बुवालाई, वचनको मानिसलाई पनि त्यसरी आदर गर्नुपर्छ। त्यसले गर्दा चाहिँ कतिपयले के गर्छन्, दिँदाखेरि दान जस्तै, के दान जस्तै, दक्षिणा जस्तै, टिप्स जस्तै, चन्दा जस्तै दिइरहेका हुन्छन्। हामीले परमेश्वर पिताले चन्दा दिन सुहाउँछ, दक्षिणा दिन सुहाउँछ, दान दिन सुहाउँछ? सुहाउँदैन त। हामीले परमेश्वरलाई उब्रेको कुरा दिन सुहाउँछ?
सुहाउँदैन,
उत्तम कुरा दिनु पर्यो नि त। त्यसले गर्दा दशांश र अगौटे फल दिँदाखेरि उत्तम भाग दिने हो, उब्रेको भाग दिने होइन। उब्रेको भागलाई, बचेको भागलाई चाहिँ दशांश र अगौटे फल भनेर दिने होइन, उत्तम भाग दिने हो।
होइन। त्यसै गरी अर्को, आफू एकदमै राम्रो र धर्मी ठहरिनका लागि पनि नदिनुहोस्। लुका 18:9-14, मत्ती 23:28।
कतिपयले दशांश अगौटे फल दिँदाखेरि आफू एकदमै राम्रो हुनको लागि क्या, मण्डलीमा एकदमै राम्रो हुनको लागि, एकदमै धर्मी हुनको लागि दिइरहेका हुन्छन् दशांश अगौटे फल चाहिँ। त्यो हृदयबाट आएको हुँदैन। पहिलो कुरा बुझ्नुपर्ने कुरा के छ भने हामी क्रिस्टलाई विश्वास गर्ने बित्तिकै धर्मी भइसकेका छौँ। तर र पनि कतिपयले मैले दशांश अगौटे फल दिएँ भने मलाई मण्डलीमा ओहो यो त कस्तो धर्मी रहेछ, कति आत्मिकी रहेछ है, कति
आत्मिक
आत्मिकी रहेछ। यसकारण दशांश अगौटे फल दिँदाखेरि म एकदमै आत्मिकी हुनको लागि, एकदमै धर्मी हुनको लागि, मण्डलीमा अरू विश्वासहरूभन्दा अझै राम्रो हुनको लागि दिने होइन। हामीले हाम्रो सम्बन्ध त परमेश्वर पितासँग छ, आमेन। परमेश्वर पितासँग छ। त्यसले गर्दा चाहिँ हामी राम्रो हुनको लागि, गतिलो हुनको लागि, आत्मिक हुनको लागि दशौँ अगौटे फल दिने होइन। यो त प्रेम गरेर दिने कुराहरू। आमेन। प्रेम गरेर दिने कुराहरू।
त्यसै गरी अर्को, अरूले देखोस् भनेर देखाउने हिसाबले दिनु पनि राम्रो होइन। एफिसी 6:6-7, मत्ती 6:1।
त्यो कतिपयले दशौँ अगौटे फल दिँदाखेरि कसरी दिन्छन् भन्दाखेरि अरूले देखोस् भनेर हो कि होइन? अरूले देखोस् भनेर।
हो,
वास्तवमा दिएको कुराहरू त यो त परमेश्वरलाई दिएको कुराहरू हो नि त, होइन? हामीले चाहिँ तुरै फुक्नुपर्छ त।
वचनमै भनेको छ नि, तिम्रो दाहिने हातको देब्रे हातलाई थाहा नहोस् होइन,
त्यसले गर्दा चाहिँ मैले दशौँ अगौटे फल दिँदाखेरि मानिसले देखोस् होइन, सबले थाहा पाओस्, देखाउने हिसाबले हामीले दिने होइन।
देखाउने हिसाबले
हो, दिँदाखेरि थाहा पाउनु चाहिँ छुट्टै कुरा होइन। हामी उदाहरणको रूपमा लिन सकिन्छ, हो कि होइन? जस्तो अब हाम्रै मण्डलीमा कति छोराछोरीले दशौँ अगौटे फल लिँदाखेरि हामी एक्जाम्पल दिन्छौँ, दिने कुरामा इमान्दार छ एक्जाम्पल दिन्छौँ होइन। दिने नदिने सबैलाई हामी एउटा असल उदाहरणको रूपमा हामी खडा गर्छौँ। त याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले दशांश र अगौटे फल दिँदाखेरि मानिसहरूलाई देखाउने हिसाबले हामी हेर्छौँ नि, कति ठाउँमा हेर्छौँ, फल्ना ठाउँमा चाहिँ यति दान दियो, यति दक्षिणा दियो, पुरै पत्रिकामा आउने होइन, शिलापाटीमा आउने, पत्रिकामा आउने, ओहो मैले यो ठाउँमा यति दान दिएँ, यति ठाउँमा यति चन्दा दिएँ, यति दक्षिणा दिएँ, अब मेरो नाम चाहिँ पत्रिकामा आउँछ, त्यो प्रकारले होइन।
दिनु भएन। शिलापाटीमा लेखेर
त्यसले गर्दा मानिसलाई देखाउने हिसाबले दशौँ अगौटे फल दिने होइन।
होइन
म रिपिट गर्न चाहन्छु, मानिसहरूलाई देखाउने हिसाबले दशौँ अगौटे फल दिए होइन, केवल परमेश्वरलाई देखे पुग्छ।
दिने। आमेन, आमेन।
आमेन। हामी फेरि रिपिट गर्छौँ, गनगन गर्दै, चित्त दुखाउँदै, मन दुखाउँदै करकापमा दशौँ अगौटे फल दिने होइन, राम्रो होइन है।
राम्रो होइन,
गनगन गर्दै, चित्त र मन दुखाउँदै, करकापमा परेर, बाध्यतामा परेर दशौँ अगौटे फल दिनु राम्रो होइन। धन्यवाद दिँदै हृदयदेखि हामीले दशौँ अगौटे फल दिनुपर्छ।
दिनुपर्छ।
अर्को, घमण्ड गरेर दिनु पनि राम्रो होइन। दशौँ अगौटे फल घमण्ड गरेर दिनु पनि राम्रो होइन, होइन।
मै हो भन्ने सोच
मैले सबभन्दा बढी दिएको छु, एकदमै घमण्डी भएर दिनु राम्रो होइन। नम्र भएर दशांश र अगौटे फल दिउँ। पहिलोमा के भन्यो हामीले, गनगन गर्दै
गनगन गर्दै चित्त मन दुखाउँदै दिनु राम्रो होइन।
राम्रो होइन है, करकापमा बाध्यतामा परेर दिनु राम्रो होइन। हामीले चाहिँ धन्यवाद सहित दिनु पर्यो। दोस्रोमा चाहिँ घमण्डी भएर होइन, मैले सबभन्दा बढी दिएको छु, नम्र भएर दशौँ अगौटे फल दिनु पर्यो। अर्को कुरा, जग्गा दशौँ अगौटे फल दिँदाखेरि मैले जग्गा जमिन पाउँछु, मैले रुपियाँ पैसा पाउँछु, डबल पाउँछु, मैले घर बङ्गला गाडी पाउँछु, त्यो लोभ लालचमा दशौँ अगौटे फल दिनु राम्रो होइन।
डबल पाउँछ, राम्रो होइन,
हामीले निस्वार्थ ढङ्गले दशौँ अगौटे फल दिनु पर्यो, चाहे मेरो जीवनमा आशिष होस् या नहोस्। अर्को कुरा, मानिसहरूबाट चाहिँ मान सम्मान र स्याबासी पाउने सोचले पनि दशौँ अगौटे फल दिनु राम्रो होइन।
दिनु राम्रो होइन, दिनुपर्छ।
हामीले निस्वार्थ ढङ्गले दिनु पर्यो। त्यसपछि
स्वर्ग नगएर
म चाहिँ नर्क मैले दशौँ अगौटे फल दिइनँ भने म नर्क जान्छु, स्वर्ग जाँदिनँ, त्यो प्रकारले पनि दिनु डरी डरमा है।
डरै डरमा होइन,
अर्को कुराहरू, दशौँ अगौटे फल नदिँदा मैले श्राप पाउँछु, आशिष पाउँदिनँ, त्यो डरी डरमा दिनु राम्रो होइन।
श्राप पाउँछु कि आशिष पाउँदिनँ, राम्रो होइन।
हामीले विश्वासमा दिनु पर्यो। त्यसपछि
परमेश्वरको वचनमा विश्वास गरेर दिने हो, शङ्का गरेर चाहिँ हामीले दिनु भएन।
शङ्खै शङ्खामा दशौँ अगौटे फल दिनु राम्रो होइन। शङ्खै शङ्खामा विश्वासमा दिनु पर्यो, विश्वासमा दिनु पर्यो। त्यसपछि शारीरिक भावनामा,
शारीरिक भावनामा आएर
एक दुई दिनको शारीरिक भावनामा आएर दिनु राम्रो होइन। हामीले शारीरिक भावनामा होइन, हामीले विश्वासमा, वचनमा, पवित्र आत्मामा, अनुग्रहमा रहेर दशौँ अगौटे फल दिनुपर्छ, भावनामा होइन है।
दिनुपर्छ। अनि मण्डलीमा आफ्नो इज्जत ढाकछोप गर्नको लागि
त्यसपछि मण्डलीमा आफ्नो इज्जत ढाकछोप गर्नको लागि पनि दिनु राम्रो होइन है। इज्जत ढाकछोप गर्नको लागि दशौँ अगौटे फल दिनु राम्रो होइन, खुसी साथ दिनु पर्यो। त्यसपछि मण्डलीलाई र मण्डलीको पास्टर बुवालाई बिचरा कठैबरी केही छैन, दया वा गरिब हुनुहुन्छ, त्यो सोचले पनि दशौँ अगौटे फल दिनु राम्रो होइन।
पास्टर बुवालाई राम्रो होइन,
याद गर्नुपर्ने कुरा है। पास्टर बुवा गरिब हुनुहुन्छ, दया बिचरा केही छैन होइन, उहाँ गरिब हुनुहुन्छ, केही छैन, त्यो सोचले बिचरा कठैबरी प्रकारले दशौँ अगौटे फल दिनु राम्रो होइन। परमेश्वर पितालाई, पास्टर बुवालाई आदर गरेर, इज्जत गरेर, प्रेम गरेर, उहाँसँग वचन छ मेरो लागि, त्यो प्रकारले दशौँ अगौटे फल दिनु राम्रो।
आदर गरेर इज्जत गरेर दिनु पर्यो।
अर्को कुरा, उब्रेको दान दक्षिणा चन्दा जस्तै टिप जस्तै गरी दशौँ अगौटे फल दिनु राम्रो होइन।
उब्रेको दान दक्षिणा टिप्स
उब्रेको कुराहरू परमेश्वरकोमा ल्याएर यो दशौँ अगौटे फल हो भनेर चाहिँ चन्दा जस्तै, टिप्स जस्तै, दान दक्षिणा जस्तै दिनु राम्रो होइन है।
परमेश्वरको
याद गर्नुपर्ने कुरा, हामीले उत्तम भाग दिनु पर्यो। त्यसपछि आफू एकदमै राम्रो हुनको लागि, आत्मिकी हुनको लागि, धर्मी हुनको लागि दशौँ अगौटे फल दिनु राम्रो होइन। याद गर्नुपर्ने कुरा है। हामीले चाहिँ निस्वार्थ ढङ्गले दिनु पर्यो है। असल विचार, असल सोच राखेर दशांश र अगौटे फल दिनु पर्यो।
दिनु पर्यो।
हामीले कसै अगाडि राम्रो हुन आवश्यक छैन होइन। हामी क्रिस्टमा जस्तो छ त्यसरी अगाडि बढ्नु पर्यो है। याद गर्नुपर्ने कुरा,
अनि अन्तमा अरूले देखोस् भन्ने हिसाबले दिनु राम्रो होइन,
अरूले देखोस् होइन, अरूले देखोस्, थाहा पाओस् मैले दशौँ अगौटे फल दिएको छु, त्यो सोच राखेर पनि दशौँ अगौटे फल दिनु राम्रो होइन।
राम्रो होइन।
असल त म यही भन्न चाहन्छु है, हामीले हामी क्रिस्टमा असल छौँ, यो सबैलाई थाहा छ। जबरजस्ती आफूलाई एकदमै राम्रो देखाउनको लागि दशांश अगौटे फल दिनु चाहिँ राम्रो होइन है। हामी क्रिस्टमा असल छौँ, मानिसले देखोस् नदेखोस्, मलाई मानिसले आत्मिक भनोस् नभनोस्, राम्रो भनोस् नभनोस्, हामी क्रिस्टमा असल छौँ भने, हाम्रो चालचलन ठिक छ भने हामी त्यो अनुसार अगाडि बढ्न सक्छौँ। आजको वचन यही राख्न चाहन्छु, यही भन्न चाहन्छु कि दशांश र अगौटे फल चाहिँ हृदयदेखि दिने हो।
एकदमै। अनि परमेश्वरलाई आदर, मान, सम्मान, इज्जत गरेर दिने।
अनि त्यो भित्रीबाट होस्, भित्री हृदयबाट होस् क्या दशांश अगौटे फल। परमेश्वर पिता, यो सबै थोक तपाईँको हो। आजको वचन यही राख्न चाहन्छु। जय मसीह।
सालोम।